हेलो एभ्रिवान, नमस्ते। म माधवीको मामु। मैले तपाईहरु सबैजनालाई हाब्रेको कथा सुनाइरहेको थिएँ है। मैले जम्मा तिनटा मात्रै कथा सुनाएको छु नि हाब्रेको। हो, आज पनि म हाब्रेकै कथा भन्नेवाला थिएँ, तर माधवीले मेरो अगाडि एउटा किताब ल्याइदियो उसको, नेपाली रचनामाला र श्रृङ्खला किताब। अब आज म तपाईहरुलाई त्यही किताबबाट कक्षा 1 को पाठ प्याजको आँसु भन्ने कथा सुनाउँछु है। राम्रोसँग सुन्नुहोला नि फेरि।
पाँच।
धेरै पहिलेको कुरा हो। तरकारी नामको एउटा गाउँ थियो। त्यहाँ तरकारीहरू धेरै बस्थे होला, त्यसैले तरकारी नाउँ भएको होला है। त्यहाँ तीनजना साथीहरू थिए। त्यो साथीहरूमध्ये एउटाको नाम आलु थियो, अर्कोको नाम भ्यान्टा, अर्कोको नाम चाहिँ प्याज थियो।
आलु थियो, भान्टा, प्याज।
तिनीहरूले मिलेर बसेका थिए।
हो।
पाठशाला पनि सँगै जान्थे।
हो।
ओहो, पाठशाला भनेको थाहा छ तपाईहरूलाई?
थाहा छ।
के हो त पाठशाला भनेको?
स्कुल।
स्याबास। तिनीहरू एउटै कक्षामा पढ्थे, समयमा खेल्थे, गृह कार्य गरेर मिलेर पनि बस्थे। एक दिनको कुरा हो, के भएछ भन्दाखेरि ती तिनैजना साथीहरू आलु, प्याज र भान्टा वनभोज खान गएका थिए। तिनीहरू ठुलो पहाडमा पुगेछन् अनि मिठो मिठो खानेकुरा पनि खाइसकेछन्। बाजा बजाएर नाचगान पनि गरेछन्। वनभोज गएपछि त रमाइलो पनि गर्नु पर्यो नि है। अनि उफ्री उफ्रिकन भगुन्डो पनि खेल्न थालेछन्।
बगुन्डो।
तिनीहरूले रमाइलो गरेछन्। पछि त तिनीहरू थाकेर
बगुन्डो भने के हो? बगुन्डो भने के हो?
आलु पनि उफ्रिन छाडेछ। उसलाई रिङ्गटा लाग्यो। ऊ पहाडबाट लडेर ला मरेछ। अब त्यसपछि भान्टा र प्याज, आलु मर्यो नि।
को मरेको?
अनि त्यसपछि त भान्टा र प्याज धुरु धुरु मेरो साथी आलु गर्दै सुक्क सुक्क गर्दै रुन थालेछ। तिनीहरूलाई असाध्यै चिन्ता परेछ। दुवै साथीहरूले खाना पनि छाडेछन् आलु मरेपछि। अनि त्यसपछि उनीहरू भान्टा र प्याज दुवैजना बिरामी परेछन्। बिरामी पर्दाखेरि त त्यो आलुको पिरले भान्टा पनि मरेछ। ल बर्बाद भएन त?
भयो।
हो नि। अब त प्याजलाई त भान्टा पनि छैन, आलु पनि छैन, झन् धेरै पिर परेछ। के गर्ने होला मैले, म त एक्लै भएँ, मेरो साथी आलु पनि छैन भान्टा पनि छैन भनेर रुन थालेछ ऊ एक्लै। ऊ दुब्लो पातलो भइसकेको थियो। अनि एक दिन ऊ रोएर बसिरहेको बेलामा चाहिँ भगवानलाई ऊमाथि एकदमै दया र माया लागेर आएछ।
अब्बो।
त्यसपछि भगवानले प्याजको आँसु पुछिदिनु भयो अनि भन्नुभयो, तिमीलाई के भयो, किन यसरी रोएको, नरौ न ल।
हिउँ। अब।
प्याजले सबै कथा सुनायो। सबैभन्दा पहिले आलु मर्यो, म र भ्यान्टा रोयौँ, भान्टा पनि रोएरै मर्यो, म एक्लै भएँ, म मऱ्यो भने कसले रोइदिन्छ, त्यसैले म रोएको हुँ, प्याजले भन्यो। भगवानले प्याजलाई भन्नुभयो, नरो बालक नरो, म तिमीलाई वरदान दिन्छु। साथी मरेका तिमी रोयौ, अब तिमी मर्यौ भने सबैजना रोइनेछन्। त्यही भएको भएर तपाईहरूले त अहिलेसम्म प्याज काट्नु भएको छैन होला। तपाईँको मामुले, बाबाले, दिदीले सबैजनाले भान्सामा काम गर्ने बेलामा प्याज काट्नु भएको छ नि, हो है?
छ। छ।
हो, त्यो सबैजना रोएको कारण चाहिँ प्याजले म रोएपछि कोही पनि रुँदैन भनेको थियो।
हो। प्याज मरेपछि।
अनि त्यही भएको भएर हामीले प्याज काट्दाखेरि प्याज पनि मर्छ, अनि प्याज मर्दाखेरि हामी सबैजना रुन्छौँ। कस्तो लाग्यो त कथा? तपाईँहरूले आलु, भान्टा र प्याजको तरकारी खानु भएको छ?
राम्रो लाग्यो।
एक दिन पकाएर खानु होला है त।
छ। छ।
पकाउन लगाउनु होला मामु बाबालाई, मिठो हुन्छ।
हस्।
ल सबैजना आज त्यही तरकारी पकाएर खाएर अनि त्यसपछि मेरो कथा सुनी सुनिकन नुनु गर्ने हस्।
हस्।
धन्यवाद, बाई बाई। अब अर्को कथामा भेटौँला।